गाइज नमस्कार नमस्कार, म नरेन्द्र ठकुन्ना अफिसियल युट्युब च्यानलबाट आज हामी पुगेका छौँ डिलाशैनी गाउँपालिका वडा नम्बर 6 मा। यो पानी लागिरहेको छ र मानिसहरू खेतमा रोपाइँ लगाइरहेका छन्। तपाईहरूले पनि हेर्न सक्नुहुनेछ र मानिसहरूले धुमधामसँग यो रोपाइँ लगाइरहेका छन् र दाइले उता ट्र्याक्टर जोतिरहेका छन्। एकदमै पानी परिरहेको छ, एकदमै तपाईँले पनि देख्न सक्नुहुनेछ। एकदमै रमाइलोसँग रोपिरहेका छन् र एकदमै दाइले उता ट्र्याक्टर जोतिरहेका छन्। तपाईहरूले पनि हेर्न सक्नुहुनेछ। खेतबारीमा काम गरिरहेको बेला हामी पनि पुगेका थियौँ। त्यही बेला हामीले पनि एउटा अवसर पाएका थियौँ र एकदमै यो पानी परिरहेको बेला एकदमै रोपाइँमा बिजी भइरहेका छन् आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले पनि हाम्रो यो नरेन्द्र ठकुन्ना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले पनि सब्सक्राइब गरेर पनि साथ दिनु हुनेछ भन्ने मैले एकदमै पक्कै आशा राखेको छु। र यो झरीमा यो प्लास्टिक ओढेर भनौँ, प्लास्टिक ओढेर रोपिरहेका छन्। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ र झरी एकदमै झरी परिरहेको छ। र तपाईँले पनि हाम्रो यो नरेन्द्र ठकुन्ना अफिसियल युट्युब च्यानलमा नयाँ हुन्छ भने एकदमै हजुरहरूले पनि सब्सक्राइब गरेर पनि एकदमै साथ दिनुहोला भन्ने आशा गरेको छु। र हामी त्योसँगै हामी खेतबारीमा छौँ र तपाईँले वारिपारी हेर्न सक्नुहुन्छ। उता दार्चुला हो, यो यता खेतबारीमा यो फलफुल काँक्रा लौकी फलिरहेका लगाइरहेको थियो र त्यो खेतबारीमा पनि यो हामी यो खेतबारीमा अवलोकन गर्न गएका थियौँ र उता पनि रोपाइँ चलिरहेको छ। तपाईँले पनि यो विशेष गरेर हेर्न सक्नुहुनेछ र यो झरीसँगै हेर्नुहोस् त दाइले कति राम्रो तरिकाले एकदमै खेतमा जोती राख्नु भएको छ र यहाँ दाजुभाइ आमा बुवाहरूले खेतमा एकदमै रोपिराख्नु भएको छ। तपाईँहरूले पनि एकदमै हेर्न सक्नुहुन्छ यो कस्तो अवस्थामा काम गरिरहेका छन्। माथिबाट पानी परिरहेको छ, त्यतिसम्म पनि मानिसहरूले काम गर्न छोडिरहेका छैन। तपाईँले पनि यस हेर्न सक्नुहुनेछ। एकदमै दुःख कष्ट गरेर पानीमा पानी परिरहेको बेलामा पनि एकदमै रोपाइँ रोपिरहेका छन्। हामी पनि त्योसँगै त्यो सिलसिलामा हामी पनि पुगेका थियौँ।